ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। आज यस अध्यात्म चिन्तन विषयमा यहाँ जरो किलो प्रतिष्ठानले आयोजना गरेको यो अध्यात्म चिन्तन विषयमा आज म केही कुरा राख्न गइराखेको छु र सम्पूर्ण विद्वद्वर भद्र भलाद्मीहरूमा मेरो नमस्कार छ। र अध्यात्म चिन्तन मानव जीवनको अपरिहार्य विषयवस्तु हो। यो अध्यात्म चिन्तनले हाम्रो चित्त सफा हुन्छ र आत्मा साक्षात्कार गराउँदछ। र यस विषयमा बताइएको छ कि साधना चतुष्टय बताइएको छ। साधना चतुष्टयमा पहिलो रहेको छ विवेक, नित्यानित्य वस्तु विवेक भनेर बताइएको छ। नित्य र अनित्यमा विवेक राख्नु, यो नित्य हो यो अनित्य हो भनेर छुट्याएर नित्यमा निष्ठा राख्नु चाहिँ विवेक हो। यो साधना चतुष्टयको पहिलो साधन हो। र अर्को छ विराग। विराग भनेको यस लोकमा सुख भोगादि इच्छाको त्याग र परलोकमा मेरो स्वर्गादि सुख मिलोस् भन्ने यो पनि त्याग गर्नु, यो नै विराग हो। यो दोस्रो साधन। पहिलो साधन विवेक, दोस्रो साधन विराग र तेस्रो साधन छ समदमादि षड सम्पत्ति। यी छवटा हाम्रा सम्पत्ति, छवटा सम्पत्तिमा सम भनेको अन्तस्करणको निग्रह। अन्तःकरण भनेको मन, बुद्धि, चित्त, अहंकार, यी चारवटाको एउटा समष्टि रूप अन्तःकरण हो। यो अन्तःकरण निग्रह गर्नु सम हो। र दम भनेको 10 इन्द्रियलाई निग्रह गर्नु, कर्मेन्द्रिय 5, ज्ञानेन्द्रिय 5, यी 10 इन्द्रियलाई निग्रह गर्नु, आफ्नो अन्डरमा राख्नु। यी इन्द्रियले नै हामीलाई पतन बनाउँदछन्। त्यसै हुनाले यी इन्द्रियलाई निग्रह गर्नु नै दम हो। दमपछि उपरति, उपरम पनि भनिन्छ। जुन निष्काम कर्मयोग, निष्काम रहनु नै उपरम हो, उपरति हो। त्यसपछि आउँदछ षड सम्पत्तिमा श्रद्धा। गुरु वेदान्त वाक्येषु श्रद्धा। गुरुमा पहिला त गुरुमा श्रद्धा हुनु पर्यो वेदान्त श्रवण गर्नका लागि, र वेदान्त वाक्यमा पनि विश्वास हुनु पर्यो, गुरुमा पनि विश्वास हुनु पर्यो। र यो नै श्रद्धा हो। यो श्रद्धाद्वारा ज्ञान प्राप्त हुन्छ। श्रद्धावान लभते ज्ञानम भनेर गीतामा बताइएको छ। अब यी षड सम्पत्ति भए। षड सम्पत्ति पश्चात अब समदमादि षड सम्पत्ति पश्चात आउँदछ मुमुक्षुता। र षड सम्पत्तिमा अर्को छ समाधान। समाधान भनेको चित्त एकाग्रता समाधान। चित्तको एकाग्रता नै समाधान हो। त्यो एकाकार चित्तवृत्ति एकाकार नभइकन यही वृत्ति परिष्कार वृत्ति ब्रह्माकार अखण्ड ब्रह्माकार वृत्तिद्वारा नै आत्मालाई साक्षात्कार गर्न सकिन्छ। त्यसै हुनाले समाधान भनेको चाहिँ चित्त एकाग्रता। अन्त्यमा छ साधना चतुष्टयमा मुमुक्षुता। मुमुक्षुता भनेको मोक्ष हुने तीव्र इच्छा, जसको यो अन्तिम जुनी हो भने उसले मोक्ष हुनका लागि तीव्र इच्छा जसले राख्दछ त्यो नै मोक्ष बन्दछ। सत्योदकम शील ततद्वयोर्मी भनेर महाभारतमा बताइएको छ। आत्मा नदी हो र संयम पुण्य तीर्थ हो। पुण्य तीर्थ भनेको संयम, आफू संयमित रहनु नै पुण्य तीर्थ हो। यी बहिरङ्ग साधन, बहिरङ्ग साधन भनेको कर्मकाण्ड, पूजाआजा, तप, ध्यान, तीर्थ स्नान, दान, व्रत आदि, यी चाहिँ बहिरङ्ग साधन। यी बहिरङ्ग साधनद्वारा आत्मसाक्षात्कार हुँदैन, आत्मालाई चिन्न सकिँदैन। त्यसै हुनाले आत्मा नदी पुण्य संयम पुण्य तीर्थ भनेर बताइएको छ महाभारतमा। आत्मा नै नदी हो। न बारिणा शुद्ध्यति चान्तरात्मा, के न बारिणा शुद्ध्यति चान्तरात्मा। आत्मालाई शुद्ध गर्नका लागि बाहिरी जलले शुद्ध हुँदैन आत्मा। आत्मालाई शुद्ध गर्नका लागि अन्तःकरण सफा चाहिन्छ, अज्ञान हट्नु पर्दछ, शास्त्रमा बताइएको छ। र ज्ञान प्राप्त गर्नका लागि अनेकौं दृष्टान्तहरू आउँदछन्। ऋषभदेवका पुत्र भरत, ऋषभदेवका 100 भाइ छोरामध्ये जेठा भरत, 100 भाइ छोरालाई नै ऋषभदेवले ब्रह्मज्ञान दिनुभयो। आफ्ना राज्यमा बसेर ब्रह्मज्ञानको उपदेश गर्नुभयो। ब्रह्मज्ञानका उपदेशले महाज्ञानी भए नवयोगेश्वर। कबीर हरिर अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्रोथ दुमिल चमस करभाजन। 9 जना त महाज्ञानी भए नवयोगेश्वर। नवयोगेश्वर र निमीको संवाद भागवतको एकादश स्कन्ध हो, त्यहाँ बताइएको छ। र जेठा भरत, तिनै भरतले आफ्ना पुत्रलाई राज्य दिएर अब एकान्तमा परमार्थको चिन्तन गर्नका लागि भरतजी निस्कनुभयो दरबारबाट, आफ्नो घरबाट छोरालाई राज्य दिएर निस्कँदा काली गण्डकीका नदीमा गए, नदीका छेउमा गएर तप गर्न लाग्नुभयो। तप गर्दा गर्दा यस्तो छ यो मन कि यो मन एउटा कुरा नसोचिकन यो मन बस्न सक्दैन। जातु तिष्ठत्य कर्मकृत, अलिकति पनि कर्म नगरिकन यो मन रहन सक्दैन। हात यो कर्मेन्द्रियबाट त बरु काम गरेको छैन, स्तम्भित भएर बसेको छ, तर मनले चाहिँ काम गरिराखेको हुन्छ। पहिला कायिक, यी वाणीद्वारा गरिने कर्म र यी सम्पूर्ण इन्द्रियद्वारा गरिने कर्म र मनद्वारा बढी कर्म चाहिँ मनबाट बढी हुने हुनाले एकछिन पनि कर्म नगरिकन यो मन रहन सक्दैन। अब भरतजी जानुभयो काली गण्डकीका नदीका किनारमा। नदीका किनारमा गएर तप गर्न लाग्नुभयो। तप गर्ने बेलामा आएर एउटा मृगका हुललाई खेदाएछ सिंहले। खेदाउँदै जाँदा नदी पार गर्नु थियो, केही पर पुगेपछि त्यो सिंहले खेदाइराखेको त्यो मृगिणी गर्भिणी अवस्थाको जुन पाठो जन्मियो, आमा चाहिँ मृग मरिसकेपछि त्यो पाठोलाई अब पाल्ने कोही पनि छैन भनेर भरतजीले लिएर आउनुभयो। त्यो त पाल्नु त ठिक थियो, तर त्यो मृगको पाठोलाई राख्नुभयो, मनमा राख्नुभयो। त्यसै हुनाले बताइएको छ कि पशु पाल्नु बेठिक होइन, पशुलाई आफ्नो मनमा धारणा गर्नु चाहिँ बेठिक। जुन मनमा परमार्थ राख्नुपर्ने, आत्मचिन्तन गर्नुपर्नेमा मृगको पाठो राख्नुभयो भरतजीले। र जन्म बिग्रिएर दोस्रो जुनीमा मृग भएर जन्मनुभयो कालञ्जर पर्वतमा। र त्यो जुनी पनि टुट्यो। त्यो जुनी पनि सकिसकेपछि अब अर्को तेस्रो जुनीमा भरतजी जडभरत भएर अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जडवत आचरण छ जसको, ज्ञानका छैठौँ भूमिकामा पुगेका सुविचार सुवेच्छा सुविचारणा तनुमानसा सत्वापत्ति आदि गरिएका ज्ञानका 7 भूमिका बताइएको छ, 7 श्रेणी। ती मध्येका छैठौं भूमिकामा पुगेका जड भरतजी हुनुहुन्थ्यो महाज्ञानी, जसले आफ्नो शरीरलाई नै मान्नुभएको थिएन। पिताजीले भन्न लाग्नुभयो कि ब्राह्मण कुलमा जन्मिएको, यसलाई त गायत्री मन्त्र सुनाउनु पर्यो। गायत्री मन्त्र सुनाउँदा भरतजी अविचार गर्नुहुन्छ कि पिताजीले भन्ठान्नुभयो कि यो लाटो छ, यो त बोल्न पनि जान्दैन, अब यसलाई अरू भाइ भन्दा यसले के गरी खाला, मन्त्र सिकाउँदा मन्त्र पनि पो पढ्दैन। 3 महिना बितिसक्यो, गायत्री मन्त्र कण्ठै भएन भरतजीलाई, जसको दृष्टि ब्रह्माकार छ, जगतको जसको दृष्टि छैन। भरतजी यस्ता हुनुहुन्थ्यो। यस्ता ज्ञानी भरतजी अब ज्ञानी भन्ने पिताजीलाई त थाहा छैन। भरतजीले वाणी विश्राम गर्नुभएको थियो एक समय। अब अरू दाजुभाइ पनि थिए, यसलाई त हेर्न लैजान पठाउनु पर्यो बारीमा हेर्नका लागि। अब धान बाली लगाइएको थियो, त्यो बाली हेर्नका लागि पठाइयो त त्यहाँ आएर गाईहरू खान लागेका रहेछन्। खिलानेवाला राम, खानेवाला पनि राम, मैले रोक्नेका के काम? त्यो चुपो लागेर त्यसलाई त्यो धपाउने चाहनु भएन, भरतजीले प्रणाम गर्न थाल्नुभयो। अब त्यही बाटोमा फेरि उता भिल्लका राजा भिल्लाहरूले भाकल गरेछन् देवीलाई कि हे देवी, हजुरलाई म नरबलि चढाउँछु, म नरबलि चढाउँछु, हजुरले मलाई सन्तान दिनु पर्यो, मलाई मेरा सन्तान छैनन् भनेपछि आफ्नो प्रारब्धवश त्यो भिल्लाको सन्तान जन्मियो, छोरा जन्मियो। अब नरबलि चढाउने बेला भयो, त्यो बालक त हरायो छैन, बालक नभइसकेपछि उनै भरतजी अब खोज्दै खोज्दै जाँदाखेरि भरतजी फेला पर्नुभयो। त्यही धान बाली हेरिराख्नुभएका भरतजी फेला पर्नुभयो, जड भरतजी फेला परिसकेपछि ती भिल्लाहरूले लिएर गए भद्रकालीका मन्दिरमा नरबलि दिनु भनेर। जब लगिसकेका थिए उनीहरूले 84 व्यञ्जनको भोग लगाएर खुवाए भरतजीलाई। त्यो भोग लगाउँदा पनि सम्पूर्ण भोजन गर्नुभयो, त्यहाँ केही भन्नु भएन भरतजीले। र मलाई मार्न ल्याएका छन् थाहा छ भरतजीलाई, त्यही पनि बोल्नु भएन। अब भिल्लाले भद्रकालीका मन्दिरमा तरबार निकालेर भरतजीलाई जब नरबलि दिन तयार भएर तरबार जब निकाल्यो, त्यति बेला भद्रकालीलाई मनमा राखिराख्यो कि भद्रकालीले विचार गर्नुभयो कि मेरा आफ्नो प्रारब्धले भिल्लाको सन्तान जन्मियो, आज मेरा नाममा यहाँ यस्ता महापुरुषको आज बलिदान हुन लागेको छ भनेर भद्रकाली नै प्रकट भएर ती सम्पूर्ण सारा भिल्लाहरूलाई नाश गरेर बचाउनु भयो जडभरतजीलाई। त्यो बचाउँदा पनि हे भगवती माता मलाई हजुरले बचाउनु भयो भनेर भक्त जडभरतजीले प्रणाम पनि गर्नु भएन। यही हो सुख दुःख, लाभ हानि, जय पराजय, यसमा सन्तुष्ट सम रहनु नै यो महापुरुषको लक्षण। जो महापुरुष हुन्छ भने महापुरुष चाहिँ योभन्दा माथि हुन्छ कि जो कसैले वरदान दिए पनि केही छैन, कसैले श्रापै गर्यो भने पनि त्यो श्रापको पनि कदर छैन। त्यसै हुनाले जडभरतजी यस्ता हुनुहुन्थ्यो, महाज्ञानी हुनुहुन्थ्यो। महाज्ञानी कसरी त भने मृता मोहमयी माता, मोहमयी माता मरेकी छे, जुठो पनि परेको छ भरतजीलाई। मृता मोहमयी माता जात रूप जात बोधमय सुत, जुन ज्ञान रूपी जात बोधमय सुत, ज्ञान रूपी छोरो जन्मिएको छ, त्यसै हुनाले जात सुतक पनि लागेको छ। मृता मोहमयी माता, मोहमयी माता मरेकी हुनाले जुठो पनि परेको छ। यी दुईटा भएको हुनाले भरतजीले सन्ध्या गर्न चाहनु भएको, किनभने यही अन्तरात्मामा नै ज्ञान रूपी छोरोको जन्म भएको छ। मृता मोहमयी माता, मोहरूपी आमा मरेकी छे।
त्यही भएको हुनाले मृता मोहमयी माता जात रूप जात बोधमय सुता सुतक द्वय सम्प्राप्तौ कथम सन्ध्यामुपास्महे। त्यो सन्ध्या गर्ने त बिहान सूर्य उदाउनुभन्दा पूर्व, सूर्य अस्ताउनुभन्दा पूर्व गरिने सन्ध्या दुईपटक गरिन्छ। त्यो आवश्यकै थिएन जुन भक्त जडभरतलाई। र जडभरत यस्तो हुनुहुन्थ्यो कि जसको हृदयमा हृदाकाश चिदादित्य सदा भासति भासति नास्तमेति न चोदेति कथम सन्ध्यामुपास्महे। हृदाकाश, हृदय रूपी आकाशमा चिदादित्य, चिद चैतन्य रूपी सूर्यको उदय भएको छ, त्यो अस्त कहिल्यै हुँदैन। अस्ताउने त त्यो सूर्य मात्रै हो, बाहिरी सूर्य अस्ताउँछ उदाउँछ, चैतन्य रूपी सूर्य उदाएको छ उदाएको छ, त्यो अस्ताउने कुरै छैन। हृदाकाशे चिदादित्य सदा भासति भासति नास्तमेति न चोदेति कथम सन्ध्यामुपास्महे। त्यो सूर्य त दुई बिहान उदाउने भन्दा अगाडि गरिन्छ सन्ध्या वन्दनादि कर्म र अस्ताउनुभन्दा पूर्व गरिन्छ। यो कार्य चैतन्य रूपी यो हृदय रूपी आकाशमा चैतन्य रूपी सूर्यको उदय छ, त्यसको अस्त छैन। त्यसै हुनाले जडभरतजीले सन्ध्या वन्दनादि कर्म पनि गर्नु भएन। कुनै महाज्ञानी ब्रह्म दृष्टिवाला भगवान शुकदेवले पनि यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। गर्नुपर्ने कर्तव्य पनि केही बाँकी नभएका सन्ध्या वन्दनादि कर्म जुन उपनयन आदि संस्कार पनि नभएका यस्ता भगवान शुकदेव जन्मदै वैरागी वैराग्य भएर घरबाट निस्केर जान लागेका जङ्गलमा त्यति बेला नै वेदव्यासजीले हे पुत्र हे पुत्र आजुहाव बोलाउनु भएको छ। हे पुत्र पर्ख पर्ख, म तिमीसँग मलाई म ब्रह्मज्ञान दिन बाँकी छ भन्दा हेर्दा हेर्दै भगवान शुकदेव व्यासजी आफ्ना पिताले बोलाउँदा बोलाउँदै सारा सम्पूर्ण जगतमा सम्पूर्ण वृक्षहरूमा अलप हुनुभयो, हराउनुभयो, शरीरै हरायो व्यास शुकदेव भगवान। अलक्ष्यलिङ्गो निजलाभतिष्ठो भनेर बताइएको छ। जसको लक्ष्य छैन, लक्ष्यविहीन जो महाज्ञानी छ, आदर्श पुरुष छ भने उसको लक्ष्य हुँदैन। लक्ष्य भयो भने त फेरि काम भयो। त्यसै हुनाले लक्ष्य पनि छैन, लिङ्ग भनेको कुनै चिन्ह पनि छैन। अलक्ष्यलिङ्ग निजलाभतुष्टो अवधूत वेश वृत्तैश्च बालैरवधूत वेश। त्यति बेला भगवान शुकदेवलाई ज्ञानीलाई जसरी जस्तै प्रकारले ज्ञानीले मात्र चिन्दछ, अज्ञानीले चिन्न सक्दैन, जस्तै प्रकारले खरानीमा आगो छोपिएको छ भने त्यो खरानी मात्र बाहिर देखिन्छ, त्यो आगो देखिँदैन। जसरी त्यसै गरी ज्ञानीहरू पनि त्यो जसरी खरानीमा दबेको आगो छ त्यस्तै प्रकारले ज्ञानीहरू रहेका हुन्छन्। जडभरतजी महाज्ञानी, भगवान शुकदेव महाज्ञानी, ऋभु ज्ञानी, अरुण ज्ञानी, सनक सनन्दन सनातन सनत कुमार चतुसन मुनि पनि महाज्ञानी, यति हंस दत्तात्रेय भगवान दत्तात्रेय महाज्ञानी। यो ज्ञानी ज्ञान भनेको आत्मालाई साक्षात्कार गरेर आफ्नो सोहम जप्नेवाला। देहम देवालय प्रोक्त, यो शरीर नै देवालय हो। सजीव केवल शिव, यो देवालयभित्र केवल शिवको वास छ। कि शरीर देवालय हो, त्यो देवालयभित्र सजीव केवल शिव। अज्ञान रूपी निर्माल्य प्रसाद, यो अज्ञान रूपी अज्ञानलाई निर्मल पारिसकेपछि सोहम भावेन पूजयते। सोहम भनेको आत्मालाई चिन र आत्मामै स्थित भएर रमण गर, यो शास्त्रमा बताइएको छ। र जडभरतजी महाज्ञानी हुनुहुन्थ्यो। यिनै जडभरतजी त्यहाँबाट फर्केर आउँदै हुनुहुन्थ्यो। भिल्लाले त्यो भगवती भद्रकालीले सम्पूर्ण ती भिल्लाहरूलाई नाश गरिसकेपछि भद्रकाली अन्तर्ध्यान भइसकेपछि जडभरतजी फर्केर आउँदै हुनुहुन्थ्यो। बिच बाटोमा आइपुग्दा यता रघुगण नाम गरेका राजा ब्रह्मज्ञान सुन्नका लागि भगवान कपिल देवका आश्रममा पालकीमा चढेर जाँदै हुनुहुँदो रहेछ। त्यो बीच बाटोमा पुगिसकेपछि एउटा डोलेको चाहिँ घोडा मर्केछ। घोडा मर्किसकेपछि अब डोली बोक्नको लागि त चारजना चाहिए डोलेहरू। एकजना असमर्थ भइसकेपछि अर्को डोले खोज्दै जाँदा तिनै जडभरतजी फेला पर्नुभयो बाटोमा। जडभरतजीलाई लिएर आयो त लाटो लाटो जस्तो पनि छ, यसलाई नै ल्याउनु पर्यो भनेर लिएर आए। लिएर आइसकेपछि अब जडभरतजीले काँधमा उठाउनु भयो रौगण राजालाई। काँधमा उठाइसकेपछि अरू डोलेको जस्तो जडभरतजीको हिँडाइ भएन, किनभने जसको दृष्टि ब्रह्माकार छ, ब्रह्माकार दृष्टि भएकाले त ब्रह्मादि स्तम्भ पर्यन्त चेतन तत्व छ, जडमा पनि चेतनमा पनि सम्पूर्ण व्यापक छ। भरतजीलाई थाहा छ। भरतजीले यसो हेर्न लाग्नुभयो, किराका कमिलाका लाइन देख्नुभयो बाटोमा, अरूलाई त डोले त पत्तो छैन, अरू बोकिराखेका छन्, त्यो लाइन छल्न थाल्दा चाल मिलेन, अरू डोलेको जस्तो चाल मिलेन। नमिल्दा उता राजा रौगण राजा पालकीमा ठोकिन पुग्यो। पुगिसकेपछि भन्न लाग्नुभयो रौगण राजाले कि हे डोलेहरू हो, तिमीहरूले किन मलाई मदेखि त सारा सम्पूर्ण जगत डराउँदछ, मलाई इन्द्रको वज्रदेखि डर लाग्दैन, भगवान शिवको त्रिशूलदेखि डर लाग्दैन भने आज तिमीहरूले मलाई यहाँ यतिको दुःख किन दिइराखेका छौ भन्दा ती सम्पूर्ण ती अरू डोलेहरू डराएर भन्न लागे कि हे महाराज, यो हाम्रो कर्तुत होइन, यो त अहिले नयाँ भर्खर आएको एउटा डोले थियो, त्यो डोलेका कारणले गर्दा हामीले दुःख पायौँ भनेपछि अब राजा रौगण भन्नुहुन्छ कि हे डोले, हे बाबु, देख्दा त तिमी धेरै मोटा देखिन्छौ, शरीर त तिम्रो साह्रै दुब्लो जस्तो देखिन्छ। व्यङ्ग्य गर्न लाग्नुभयो कि तिम्रो शरीर त अत्यन्तै दुब्लो पातलो जस्तो ख्याउटे जस्तो देखिन्छौ, हेर मदेखि त सारा सम्पूर्ण डराउँदछन्, यी डोलेहरू पनि डराउँदछन्, सम्पूर्ण प्रजा डराउँदछन्। अब जडभरतजी वाणी विश्राम गर्नुभएको थियो। अब यदि मैले नै बोकेको व्यक्ति नरक गयो भने त सत्सङ्गको महिमा जाने भयो, भागवतको महिमा जानेछ संसारमा। अब मैले बोकेको व्यक्तिलाई मैले केही बताउनु पर्यो भन्ने विचार गर्नुभयो। अब जडभरतजीले बोल्ने विचार गर्नुभयो, आज तक बोल्नु भएको थिएन। अब विचार गर्नुभयो कि हे राजने, हजुरलाई जसले मालिक मानेको छ उसले हजुरको आज्ञा पालना गर्ने हो, मैले त यो शरीरलाई नै मानेको छैन, हजुरले दण्ड दिने त यो शरीरलाई हो, म शरीरभन्दा भिन्न छु, म त शरीरभन्दा भिन्न छु, हजुरको दण्ड त शरीरसम्म मात्र पुग्दछ, म त आत्मामा स्थित भइसकेको छु। हे रौगण राजा, हजुरले मलाई दण्ड दिनु भनेको त पिष्ट पेश भनेर बताइएको छ भागवतमा कि पिठालाई पिँधेपछि के हुन्छ, पिठालाई पिँधेर पिठै बनाउनु जस्तो हो, त्यस्तै हो हजुरले दण्ड दिनु भनेको त यो शरीरलाई मात्रै हो। म त आत्मा स्वरूपमा स्थित छु, मेरो शरीर होइन, म आत्म शरीरभन्दा म भिन्न छु हे राजन भनेपछि अब बोल्दै जाँदा थाहा भयो रौगण राजालाई। थाहा भइसकेपछि रौगण राजाले हे महापुरुष, हजुर महापुरुष हुनुहुँदो रहेछ, हजुर शिवजी हुनुहुन्छ कि दत्तात्रेय हुनुहुन्छ कि हजुर कपिल देव हुनुहुन्छ कि हजुर को हुनुहुन्छ, हजुरका कानमा मैले जनाइदेखेको छु, मलाई त इन्द्रको वज्रदेखि पनि डर लाग्दैन, भगवान शङ्करको त्रिशूलदेखि डर लाग्दैन, आज मैले उत्तम ब्राह्मण फेला पारे, हे महापुरुष हजुरले आज मलाई पालकी उठाउनु भएछ भनेर अब पश्चाताप गर्दै राजा रौगण त्यहाँ पालकीबाट हाम फाल्नुभयो। अब महापुरुषलाई कसरी डोली राख्नुहोस् भनेर आदर गर्नु, अब कसरी मैले यो मेरो म अज्ञानमा भुलिए भनेर पाल्कीबाट हाम फाल्नुभयो। रौगण राजा हाम फाल्नुभयो। अब ब्रह्मज्ञानको उपदेश सुन्नका लागि हे गुरुवर, अब मलाई बताउनुहोस् कि यो शरीर कसरी चल्दछ? यहाँ प्रश्न गर्नुभएको छ। भागवतको पञ्चम स्कन्धमा आउँदछ जडभरतको रौगण राजाको संवाद। र जडभरतजी भन्नुहुन्छ कि हे राजा, हे रौगण राजा, जसरी चुम्बक यहाँ राखिएको हुन्छ, त्यो चुम्बकको आडमा त्यो फलाम जसरी चल्दछ, त्यसै गरी यो चेतन तत्त्वको आडमा यो शरीर चलिराखेको छ। जसरी त्यो फलाम र यो चुम्बक फरक छन्, ती एक आपसमा छोइएका छैनन्, त्यसै गरी आत्मा पनि शरीरभन्दा बिल्कुलै भिन्न छ। त्यो शरीरसँग निर्लिप्त छ आत्मा, र त्यो आत्माकै आडमा, त्यो चेतनकै आडमा सम्पूर्ण जगत चलायमान छ, यो शरीर पनि चलायमान छ। त्यसै हुनाले आत्मा त आत्मालाई बताइएको छ कि यो आत्मा त नित्य छ, अव्यय छ, अनावृत छ। त्यसलाई ढाक्न सक्ने, यो आत्मालाई, चेतन तत्त्वलाई ढाक्न सक्ने वस्तु संसारमा छैन, अनावृत चेतन तत्त्व। त्यसै हुनाले आत्मालाई द्रष्टा भनेको छ शास्त्रले। द्रष्टा, देखिएका पदार्थ दृश्य पदार्थ। द्रष्टाले दृश्यलाई स्वीकार्नु नै दुःख हो, दुःख हेय हेतु। त्यही दुःखलाई संसार भनेर बताइएको छ। द्रष्टाले दृश्यलाई स्वीकार गर्यो भने त्यही जीवात्मा भयो। जीवात्मा भनेको हामी छुट्टै हौ, ईश्वर छुट्टै हुन् भन्ने जुन बुद्धि छ त्यो चाहिँ अज्ञानता हो। ईश्वर छुट्टै होइन, त्यो ईश्वरलाई छुट्टै मान्नु चाहिँ हाम्रो महाभूल हो। ईश्वर त आत्मस्वरूप छ, बाहिर ईश्वर छैन। बाहिर ईश्वर त यही अन्तर्हृदयमा छ र यही अन्तर्हृदय नै हो। म भन्नु नै ईश्वर हो, त्यही शिव हो, त्यही नै कृष्ण हो, त्यही राधा हो भनेर यहाँ जडभरतजीले रौगण राजालाई ब्रह्म तत्त्वको उपदेश गर्नुभएको छ। र अध्यात्म भनेको पनि यही हो। र अध्यात्म चिन्तनले हाम्रो हृदय सफा हुन्छ। अन्तःकरण शुद्ध भइसकेपछि यही शुद्ध अन्तःकरणले त्यहीँ नजिकै रहेको आत्मालाई चिन्न सक्दछ र आत्मालाई जान्दछ र आत्मालाई चाहिँ देख्नु जरुरी छ। अरे वा, द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निदिध्यासितव्य भनेर वेदमा बताइएको छ। त्यसै हुनाले सबैभन्दा पहिला आत्मालाई देख्नु, देखिसकेपछि सुन्नु, सुनिसकेपछि मनन गर्नु र निधिध्यासन गर्नु भनेर यो शास्त्रको वचन छ। र आत्मा सधैँ सोहममा स्थित रहनु भनेर शास्त्रमा बताइएको छ भन्दै आजको कार्यक्रम यही विसर्जन गरिन्छ। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।